2020 फर्मेट हो र स्पेसली भनौँ न वर्ल्ड कप क्वालिफायरको नेक्स्ट स्टेजलाई क्वालिफाइङ म्याच भएको भएर पनि हामी कुनै पनि खेललाई र कुनै पनि खेलाडीलाई सजिलो लिइरहेको छैनौँ। र भनौँ न नेपाल क्रिकेटको भनौँ न आगामी दिनमा भनौँ न राम्रो गर्ने हो भने, वर्ल्ड कप खेल्ने हो भने यहाँबाट नै हाम्रो एउटा बाटो सुरु हुँदैछ। त्यसले गर्दाखेरि as a team, as a player हामी एकदमै फोकस छौँ। भनौँ न अपोनेन्ट भन्दा पनि अब we are trying to push our self कि जसरी होस् हामी राम्रो गरेर भनौँ न यो प्रतियोगितामा जसरी होस् टपमा आउनको लागि।
2014मा हामीले T20 world कपमा डेब्यु गऱ्यौँ, त्यसपछिको संस्करणमा खेल्नु भएन होइन। अब अर्को अपर्च्युनिटिज छ, त्यसलाई चाहिँ अब यहाँ यो बाटो सुरु भएको छ हाम्रो जर्नी, कतिको हामी आशावादी हुन्छौँ।
I think it's fabulous, अब एउटा अपर्च्युनिटी हो भनौँ न अब, किनकि नेपाल क्रिकेटको जर्नी हेर्ने हो भने भनौँ न वर्ल्ड कप खेल्यौँ, लास्ट टाइम ODI status पायौँ, फेरि पनि विश्वकप खेल्ने सपना छ, इनफ्याक्ट 2020 या 50 ओभरै किन नहोस् होइन। तर त्यसको लागि पनि त्यति सजिलो हुने छैन। इनफ्याक्ट सबै क्रिकेटिङ राष्ट्रहरू यही सोच र यही भनौँ न उद्देश्यका साथै भनौँ न आइरहेको छन् कि उनीहरूको पनि विश्वकपसम्म पुग्ने बाटो होस्, उनीहरूको पनि अब सपना पुरा होस् भनेर। तर एज अ टिम भनौँ न अब राम्रो क्रिकेट खेल्दै आउँदाखेरि चाहिँ कन्फिडेन्स छ टिममा राम्रो गर्नको लागि। अब स्पोर्ट्स भनेको भनौँ न अब कन्फिडेन्स भएर मात्रै हुँदैन, पेपरमा राम्रो भएर मात्रै हुँदैन, अन that particular day तपाईँले डेलिभर गर्न सक्नु पऱ्यो। सो अहिलेको टिम कम्पोजिसन, प्लेयर्सहरूको भनौँ न अब एउटा स्ट्यान्डर्ड हेर्ने हो भने I think राम्रो हुँदैछ। भनौँ न बेन्च स्ट्रेन्थ पनि बढिरहेको छ, त्यसले गर्दा कम्पिटिसन पनि हेल्दी छ। सो let's hope त्यो हेल्दी कम्पिटिसनले चाहिँ डिरेक्ट इम्प्याक्ट पछि कन्ट्रीको भनौँ न क्रिकेटको रिजल्टमा नै आउनेछ, जसले गर्दा हरेक इन्डिभिजुअलले भनौँ न आफूले आफूलाई पुस गरेर राम्रो पर्फर्म गर्नेछ। Thank you.